हिउँदे घामका किरणहरूले उघ्रिएको डोल्पा सदरमुकाम दुनैको छेउमै रहेको लामा पाइला स्थित एउटा विद्यालयमा यो दिन छुट्टै रौनक थियो। एकजना रिम्पोछेले खोलेको यो विद्यालयले आफ्नो 15औं वर्ष पूरा गरेको छ र त्यसको अवसरमा यहाँ एउटा समारोह भएको छ। डोल्पाली बालबालिकालाई शिक्षाको उज्यालो दिनका लागि खेन्पो घेसे निमा कुन्क्याप रिम्पोछेले 15 वर्षअघि यो डोल्पो बोन स्कुलको स्थापना गरेका थिए, जसले अहिलेसम्म सयौं डोल्पाली बालबालिकालाई उज्यालो भविष्यतिर डोर्याइरहेको छ।
आफू पढेकै स्कुलमा शिक्षक बनेर आउन पाउँदा एकदमै खुसी लागिरहेको छ। म यहाँसम्म पुग्नको लागि गेसे निमा कुन्क्याब रिम्पोछेको एकदमै ठुलो हात हुनुहुन्छ। सायद उहाँले यो स्कुल नखोलाएको भए म अथवा मेरा साथीहरू सबैलाई सायद यत्तिको चाहिँ शिक्षा पाउने थिएन होला।
खेन्पो घेसेले यो विद्यालय निर्माणका लागि सुखसयलको आफ्नो जिन्दगीलाई यहीँको भूमिमा समर्पित गरेका छन्। भारतको दोलन्चे स्थित मेन्द्री गुम्बाबाट घेसे डिग्री गरेका उनले यहाँका बालबालिकाको भविष्य कोर्न आफ्नो निजी जीवनका सारा सुख त्यागिदिए। 15औं वार्षिक उत्सव मनाउन यहाँ एउटा भव्य समारोह भयो, जहाँ डोल्पाका उच्च पदस्थ अधिकारी तथा राष्ट्रिय स्तरमै ख्याति कमाएका थुप्रै व्यक्तिहरू सहभागी थिए। घेसे निमा कुन्क्याप जसले भारतमा पढे, बनारसमा रहेको तिब्बतियन विश्वविद्यालयमा प्राध्यापक बनेर आफ्नो जिन्दगी बिताइरहेका थिए। तर कहिलेकाहीँ डोल्पा पुग्दा त्यहाँका बालबालिकाको अवस्थाबारे उनको मन पोलिरहन्थ्यो। अनि एक दिन उनले सोचे, शिक्षा बिना यहाँका बालबालिकाको भविष्य अँध्यारो छ। अनि त्यही भूमिमा उनले शिक्षाको उज्यालो खोज्न थाले।
अनि हाम्रो गाउँतिर अनि बच्चाहरू अनि पढाइ लेखाइ नभएर एकदमै अनि बुवा आमाहरू एकदम प्रब्लम भएको, दुःख भएको मैले देखेको। अनि खासै अनि पढाइ लेखाइ अनि भएन भने एकदम भविष्य अँध्यारो हुने रहेछ भनेर मैले बुझेँ। अनि त्योभन्दा पनि अब गाउँघरमा स्कुल राम्रो छैन। अनि स्कुल राम्रोको लागि, राम्रो ठाउँमा पुग्नेको लागि फेरि अनि त्यो आर्थिक समस्या भएर अनि आफ्नै ठाउँमा, गाउँमा, आफ्नै जिल्लामा एउटा बालबालिका कमजोरहरूको लागि स्कुल खुल्न सक्यो भने एकदमै सेवा पनि अनि बच्चाहरूको भविष्य उज्यालोको लागि।
आफ्नै खर्चले सुरु भएको यो विद्यालयले अब 15औं वर्ष बिताइसकेको छ। बोन धर्म र गरिब डोल्पाली समुदायका बालबालिकालाई लक्षित गरेर खोलिएको यो विद्यालयमा अहिले 75 जना विद्यार्थी छन्। उनीहरूका लागि विद्यालयमै आवासीय सुविधा छ। विद्यालय सञ्चालनदेखि विद्यार्थी, शिक्षक अनि विद्यालयका सारा खर्च अहिले गेसे निमा कुन्क्याप आफैले जिम्मेवारी लिएका छन्। पछिल्लो समयमा उनका चेलाहरूले केही मात्रामा भने सहयोग गरेका छन्। शिक्षाका लागि नेपाल सरकारले पनि डोल्पामा थुप्रै लगानी गर्दै आएको छ, तर उचित व्यवस्थापनको अभावमा यहाँको शिक्षामा लगानी बालुवामा पानी भएको छ। गेसे निमा कुन्क्यापले सञ्चालन गर्दै आएको यो विद्यालयको पहिचान भने अलि फरक छ। विद्यालयका बारेमा यहाँका सरकारी अधिकारीहरू पनि खुलेरै प्रशंसा गर्छन् र अरूलाई पनि त्यसको प्रेरणा लिन अनुरोध गर्छन्।
डोल्पा जस्तो विकट ठाउँमा एउटा असहाय होइन, असहाय व्यक्तिहरू, दलित जस्तै भनौँ अब दरिद्र निम्न स्तरका विद्याहरू पनि यहाँ धेरै पढ्न पाइरहेको छन्। मैले आँखाले प्रत्यक्ष देख्न पाइरहेको छु होइन। सबैको लागि पनि सहज भएको छ। एउटा धार्मिक लेपको हिसाबले पनि धेरै सहज भइरहेको छ। किनकि अब अन्य जस्तो अब सरकारी बोर्डिङ स्कुलहरूमा पनि त भार छैन नि त, खिपेको छैन। यो स्कुलले गर्दाखेरि धेरै जति त्यहाँको शिक्षा छ त्योभन्दा पनि अझ बढी शिक्षा यहाँ पाएको, बालबच्चाले पाएको मैले देखेको छु।
अहिले यो विद्यालयमा कक्षा 7 सम्म पढाइ हुन्छ।
बितेका 15 वर्षमा धेरै डोल्पाली बालबालिकालाई शिक्षाको प्रारम्भिक उज्यालो देखाइसकेका गेसे नेमा कुनक्यापका पाइला भने यत्तिकै रोकिन मानिरहेका छैनन्। यो विद्यालय चलाउँदै गर्दा उनलाई अर्को एउटा सपनाले पनि पछ्याइरहेको छ, डोल्पो बोन स्कुललाई विश्वविद्यालय बनाउने।
भविष्यमा एकदमै केही आर्थिक सपोर्टहरू पायो भने, राम्रो काम गर्ने अनि अब जिम्मेवार पायो भने एकदमै भविष्यमा यहाँ विश्वविद्यालय बनाउनुको लागि चाहना छ, इच्छा छ।
यहाँका स्थानीय जनप्रतिनिधि तथा सरकारको सहयोग पाए उनको यो सपनाले पनि पूर्णता पाउनेछ अनि हिमाली काखमा एक दिन विश्वविद्यालयको आँगन उघ्रिनेछ। डोल्पा आफैमा बोन धर्मावलम्बीहरूको बाहुल्य भएको जिल्ला हो। देशका धेरै ठाउँमा बोन धर्मावलम्बीहरूका लागि विद्यालय तथा धार्मिक स्थलहरूको विकास भए पनि यो ठाउँ भने राज्यको नजरमा खासै पर्न सकेको छैन। यस्तो भूमिमा बसेर समाज सेवाका बाटो पछ्याइरहेका धर्मगुरु गेसे नेमा कुनक्यापलाई यो पवित्र धर्मका लागि हार्दिक नमन।